रासोपा देशको पहिलो पार्टी नबनेसम्म विश्राम लिन्न भनेको थिएँ। पहिलो पार्टी बनिसकेपछि त झन् कसरी विश्राम लिनु?
यहाँभन्दा पहिला 54,000 ल्याएर जित्नु भएको थियो भने अहिले 65,000 नआएर उहाँलाई विजय गराएर हामी संसद भवन पठाउँछौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवन क्षेत्र नम्बर 2 बाट मनोनयन दर्ता गराएका छन्। यद्यपि मनोनयन दर्ताका लागि उनी आफै भने आइपुग्न सकेनन्। पर्सा जिल्ला अदालतमा पेशी रहेका कारण उनी जनकपुरबाट कार्यक्रम सकेर पर्सातर्फ लागेका थिए र पर्साको पेशी पछाडि चितवन स्थित निर्वाचन कार्यालयमा आएर मनोनयन दर्ता गराउने कार्यक्रम तय भएको थियो, जसका लागि 1:30 बजे यहाँ आएर मनोनयन दर्ता गराउने तयारी रासोपाको रहेको थियो। तर रवि लामिछाने पर्सामै अदालती प्रक्रियामा रहेका कारण यहाँ आउन पाएनन् र उनले वारेस मार्फत आफ्नो मनोनयन दर्ता गराएका छन्। यद्यपि उनलाई दिउँसैदेखि उनका समर्थकहरू यहाँ कुरेर बसेका थिए र राति अबेरसम्म उनका समर्थकहरू रवि लामिछाने कतिखेर आउँछन् भनेर पर्खेर बसेको अवस्था थियो र आफूले आफ्नै हातले मनोनयनको निस्सा बुझ्न नपाए पनि उनले यहाँ रहेका समर्थनलाई भेट गर्नको लागि केही समय यहाँ आएका थिए र राति नै भए पनि उनले आफ्ना समर्थक भोटरलाई केही सम्बोधन गरेका छन् र यहाँबाट निस्किएका छन् र प्रस्तुत छ उनले सो क्रममा बताएको कुराहरू।
त्यो लामो समयसम्म तपाईँले कुरिदिनु भयो, त्यसको लागि पनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अलिकति थकित छु तर अलिकति सेलिब्रेट गर्न पाइएन, अलिकति उत्साहका साथ सहभागी हुन पाइएन, केही छैन। अब विजय हासिल गरेर त्यो उत्साह लिउँला। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, thank you.
हजुरको नाम चाहिँ?
मेरो छन्दबहादुर थापा।
कति नम्बर क्षेत्र हजुरको?
2 नम्बर क्षेत्र।
2 नम्बर क्षेत्र। 2 नम्बर क्षेत्रको जो उम्मेदवार तपाईँको पार्टीबाट बन्दै हुनुहुन्थ्यो, उहाँ अदालतको कारणले यहाँ आउनु पाउनु भएन होइन, के भन्नुहुन्छ यो विषयमा?
हजुर। अब उहाँको विषयमा यहाँ आउनु उहाँ आउनु नपाउनु हुँदा पनि उहाँको काम कुरो पुरा भएको छ, हामी ढुक्क छौँ।
उहाँलाई अत्याधिक मतले जिताउँछौँ। यहाँ सम्पन्न भइसक्यो, उहाँको हुनपर्ने काम सम्पन्न भइसक्यो। अब हाम्रो कुरो बाँकी भनेको उहाँलाई मत दिएर अत्याधिक मतले विजय गराउने।
उहाँका लागि त आज विशेष दिन थियो, सँगै यहाँका मतदाता उहाँका समर्थकका लागि पनि यो विशेष दिन थियो।
हजुर,
तर यो विशेष दिनमा पनि यो प्रतिशोधका कारण सानिएको मुद्दाले गर्दाखेरि यहाँ आउन पाउनु भएन, होइन?
आउनु पाउनु भएन।
यसले त जे भए पनि एक खालको नैराश्यता त ल्यायो नि तपाईँहरूमा, होइन?
हजुर हजुर, खास त्यस्तो नैराशा हामीले लिएको छैनौँ। उहाँको बाध्यताले अब सरकारको प्रतिशोधले गर्दाखेरि दुःख खेपिरहनुपर्छ। त्यो दुःख हामीले पनि खेप्न, उहाँको लागि हामीले पनि साथ दिनुपर्छ। त्यसै भएर हामीलाई त्यो उहाँले चाहिँ दुःख पाउनुभयो भनेर हामीलाई चिन्ता छैन। उहाँ आउनुहुन्छ, आइसक्नु लाग्नुभयो, हामीलाई चिन्ता त्यो बारेमा चिन्ता छैन। सरकारको प्रतिशोधले गर्दा दुःख पाउनुभयो, उहाँको दुःख छुट्टै ठाउँमा छ।
भनेको त्यो दुःखलाई अब यहाँका मतदाताले भोट हालेर
हामीले भोट हालेर अत्याधिक मतले यहाँभन्दा पहिला 54,000 ल्याएर जित्नु भएको थियो भने अहिले 65,000 नआएर उहाँलाई विजय गराएर हामी संसद भवन पठाउँछौँ।
ल अब यो यस्तो गर्ने हो। ल हाँस्नु पऱ्यो नि त, खै हाँसेको। ल अलि अँध्यारो आएछ, यो फागुन 21 मा है। ल त, ल हस्, thank you, हस् धन्यवाद। आइपुगेछ है, ल फेरि भेटौँला अब।
झन्डा हटाउ, झन्डा, झन्डा तल राखौँ न, झन्डा, झन्डा, झन्डा तल राखौँ न।
धन्यवाद। अब म गाउँ जाने बेला भयो। आइपुगेको छ, पाएँ। यो लामो समयसम्म तपाईँले कुरिदिनु भयो, त्यसको लागि पनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अलिकति थकित छु तर अलिकति सेलिब्रेट गर्न पाइएन, अलिकति उत्साहका साथ सहभागी हुन पाइएन, केही छैन। अब विजय हासिल गरेर त्यो उत्साह लिउँला। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, thank you.